संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा नागरिकता विधेयकका विवादित विषयमा सहमति जुटाउन गठित उपसमितिको प्रतिवेदनमाथि उपसमितिकै सदस्यहरूको असहमति भएको छ। समितिको बैठकमा प्रतिवेदनमाथिको छलफलमा उपसमितिकै सदस्यहरूले उपसमितिको छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै सहमति मान्य नहुने बताएका हुन्। उहाँहरूले पुरुषको नाम र ठेगानामा मात्रै महिलाले नागरिकता लिन पाउने गरी गरिएको सहमति तत्काल हटाउन माग गर्नुभएको हो।
घोषित रूपमा पतिको थरबाट र पतिको नामबाट दिने व्यवस्था कहीँ पनि छैन कानुनमा, 63मा पनि थिएन, त्योभन्दा अगाडिकोमा पनि थिएन, यो व्यवस्था चाहिँ छ। त्यसैले यो व्यवस्थामा टेकेर चाहिँ पतिको नामबाट र पतिको थरबाट ठेगाना दिने, के अरे ठेगानाबाट चाहिँ नागरिकता दिने गरिएको छ। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यसलाई हटाइनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु।
नेपाली नागरिकता कस्ताले पाउने, को कोले पाउने, को कोले पाउनु हुँदैन भन्ने विषयमा नै हाम्रो अनि त्यसपछि विषयवस्तु बन्नु पर्थ्यो भन्ने कुरा भएन। त्यसैले एक नम्बरमा 40 लाखभन्दा बेसी नेपाली नागरिकहरू, के अरे गैर नेपालीहरूले जुन पाएको छ तिनीहरूको छानबिन गर्ने कुराहरू यो समितिले को एउटा यो उपसमितिको अनि पहिलो प्रस्थान अनि त्यसपछि छलफलको विषय बन्नु पर्थ्यो। त्यो नभएको हुनाले पनि हामी प्रक्रियामा चुक्यौँ कि भन्ने मलाई लागिरहेको छ।
नेकपाकै सांसद विजय सुब्बा नेतृत्वको उपसमितिले सो प्रतिवेदन तयार पारेको थियो। उपसमितिका संयोजक सुब्बाले पनि उपसमितिमा विवादित भएको विषयवस्तुलाई कसरी टुङ्गो लगाउने भन्ने विषयमा आवश्यक निर्देशन दिन समितिका सभापति शशी श्रेष्ठको ध्यान आकर्षण गराउनु भएको थियो।